नमस्कार। आज म यहाँहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। वर्तमान विश्वमा कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमण फैलँदो छ। यसले जनमानसमा डर, त्रास र चिन्ता व्यक्त गरिरहेको छ। यस भाइरसका सन्दर्भमा विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। स्वास्थ्य विज्ञहरूले स्वास्थ्य सम्बन्धी दृष्टिकोणबाट आफ्ना विचारहरू व्यक्त गरिरहनु भएको छ भने इतिहासविदहरूले मानव सभ्यता विकासको क्रममा इतिहासमा यस्ता स्वास्थ्य सम्बन्धी समस्याहरू के कसरी आए, तिनीहरू कसरी टरेर गए भन्ने बारेमा लेखाजोखा गरिरहनु भएको छ। खोज अनुसन्धानकर्ताहरूले यो रोगबाट पार पाउनका लागि यसको खोप विकास कसरी गर्ने, भ्याक्सिन निर्माण कसरी गर्ने वा यो नियन्त्रणका अन्य उपायहरू के हुन सक्छन् भनेर चर्चा गरिरहनु भएको छ। आफ्नो आफ्नो बुद्धि बर्कतले भ्याएसम्म यस्तो महामारीको सन्दर्भमा प्रतिक्रिया दिनु स्वाभाविक नै हो। सबैले प्रतिक्रिया दिँदा त्यसबाट मन्थन हुँदै केही राम्रा निष्कर्षहरू पनि निस्कन सक्छन्, तर आफूले आफ्ना तर्कहरू दिँदा प्रमाणसम्मत, बुद्धिसम्मत र समाधान हुने किसिमले राख्नु आवश्यक छ भन्ने मलाई लाग्दछ। संसारभरका स्वास्थ्यकर्मीहरू सङ्क्रमणबाट सङ्क्रमित बिरामीहरूको स्वास्थ्य लाभ गराउनका निम्ति अहोरात्र खट्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले अझ राम्रो काम गर्दै जानुहोस्, आफू सुरक्षित हुँदै अरूलाई पनि बचाउने काममा उहाँहरू लाग्नुहोस् र हामीले सुरक्षित रहँदै के कसरी सहयोग गर्न सकिन्छ आफ्नो ठाउँबाट गर्न सकौँ भन्ने विचार पनि म व्यक्त गर्दछु। म आफू समाजशास्त्रको विद्यार्थी भएको कारणले गर्दाखेरि समाजशास्त्रीय दृष्टिकोणले यो कोरोना भाइरस अर्थात् कोभिड-19 का बारेमा आफूलाई नितान्त व्यक्तिगत रूपमा अनुभूत भएका कुराहरू, आफ्नो बुद्धिमा सलबलाइरहेका विचारहरू यहाँहरूका समक्ष राख्दैछु। मानिस प्रकृतिमा आधारित प्राणी हो। प्रकृतिमा आधारित रहेर बाँच्ने जीवजन्तु, वनस्पति यो पृथ्वी जगतमा थुप्रै सङ्ख्यामा चाहिँ यहाँ छौँ र प्रकृतिबाट सिर्जितै भन्दा पनि हुन्छ। त्यसकारण हामीले प्राकृतिक जीवन पद्धति, प्रकृतिले सिकाइदिएको बाँच्ने शैलीलाई समाजशास्त्रीय रूपबाट ग्रहण गर्नुपर्छ जस्तो मलाई लाग्दछ। प्रकृतिलाई जितेर आधुनिकताका नाममा विलासी जीवनशैलीलाई विकास गर्नका निम्ति हामीले काम गर्दै गयौँ भने यो जुन प्रकृतिले निर्माण गरिदिएको सामाजिक व्यवस्था हो त्यो भत्ताभुङ्ग हुन सक्छ। कोरोना भाइरस पनि मेरो विचारमा हामीले प्रकृतिमाथि अन्याय गऱ्यौँ। प्रकृतिले हामीलाई सिर्जना गर्यो, हामीले प्रकृतिमाथि अन्याय गऱ्यौँ जस्तो लाग्छ। यो भाइरस सङ्क्रमण हुनमा मलाई लाग्छ पहिलो कुरो वातावरणको विनाश नै हो। हामीले निर्विवाद रूपमा प्रयोग गर्न पाउनु पर्ने सम्पूर्ण जीवात्माहरूको जन्मसिद्ध अधिकारका रूपमा रहेका जल, जङ्गल, जमिन, वायुमण्डल माथि हामीले धेरै हस्तक्षेप गऱ्यौँ। त्यसमा पनि अरू प्राणीले भन्दा हामी मानिस जातिले तिनलाई विनाश गर्नतर्फै उद्धत भइरहेका छौँ। आधुनिकताका नाममा हामीले प्रकृतिले दिएको जीवनशैली र जीवन पद्धतिलाई भत्काएर आधुनिक जीवनशैली र विलासितावादी जीवनशैलीलाई अङ्गीकार गऱ्यौँ। वातावरणको विनाश गरेर हामीले ठुल्ठुला सहरहरू निर्माण गऱ्यौँ। हामीले आधुनिकीकरणका नाममा, औद्योगिकीकरणका नाममा ठुला ठुला कल कारखानाहरू स्थापना गरेर हामीले व्यावसायिक रूपबाट मात्रै प्रकृतिलाई हेक्का नराखिकन आफू अरूभन्दा अगाडि कसरी जाने? पहिलो कुरो मानिस अरू प्राणीभन्दा अगाडि गइसक्यो। मानिस मानिस बीच पनि त्योभन्दा म अगाडि जान्छु, म धनी हुन्छु, म सम्पन्न हुन्छु भन्ने एउटा जुन भित्री इच्छा जागृत भयो, स्वाभाविक रूपले आविष्कार पनि भएको छ, तर त्यो आविष्कार पृथ्वीले थेग्न सक्ने, प्रकृतिले थेग्न सक्ने छैन कि जस्तो अनुभूति यो सङ्क्रमणले देखाउँदैछ। हाम्रो जीवनशैली अत्यन्त भोगवादी भयो, विलासितावादी भयो। प्रकृतिमै हामीले चिसो खोज्नु पर्थ्यो, ठन्डी खोज्नु पर्थ्यो। तापक्रम बढ्दै गयो भने ओजोन तहलाई सुरक्षित गरेर हामीले तापक्रमलाई कम गर्नु पर्थ्यो, तर हामीले एसी निर्माण गऱ्यौँ। हामी सुविधा सम्पन्न र आधुनिक जीवनशैली बाँच्ने मानिसहरू 24 घन्टामा त करिब करिब 23 घन्टा हामी एसीमा बस्छौँ। जाडो भयो भने हामीले हिटर सल्काइदिन थाल्यौँ, हिटर चाहिँ चलाइदिन थाल्यौँ। यसले गर्दा हामी तातोमा बस्न पाएका छौँ। तर पृथ्वीका सबै मानिसले त्यो पाएका छैनन्। प्राणीहरू त मानिसबाट यति अपहेलित भए ती त किनारा लाग्दैछन् समाजशास्त्रीय दृष्टिकोणबाट। उनीहरू आफ्नो अस्तित्व रक्षाको निम्ति सङ्घर्ष गरिरहेका छन्, मानिस बाहेकका अरू प्राणीहरू। मानिस पनि मानिस बिचै प्रतिस्पर्धा गरेर हामी सम्पन्नताको नाममा, सुविधाभोगी नाममा, भोगवादी नाममा, विलासितावादी नाममा हामीले कुनै न कुनै प्रकारबाट प्रकृतिको, वातावरणको विनाश चाहिँ गरिरहेका छौँ। अब यो कोभिड-19 अर्थात् कोरोना भाइरसले उत्पन्न गर्ने मेन समस्या भनेको निमोनिया हो। हामी प्रकृति वातावरणमा रमाएको भए सायद यसले यति सङ्क्रमण गर्न सक्ने थिएन। जहाँ जहाँ सुविधा सम्पन्न ठाउँहरू भनिएको छ, जहाँ जहाँ ठुला ठुला हस्पिटलहरू भनिएको छ, जहाँ जहाँ उद्योग धन्दाहरू खोलिएको भनिएको छ, जहाँ जहाँ मानिसहरूको जीवनशैली एकदम मनोरम छ भनिएको छ, त्यहीँ त्यहीँ यो रोगको सङ्क्रमण तीव्रतर रूपमा आँधीहुरीको गतिमा सङ्क्रमण हुँदै गइरहेको देखिएको छ। यसले गर्दा प्राकृतिक जीवनशैलीमा प्रकृतिकै गर्मी सहने, प्रकृतिकै जाडो सहने, प्रकृतिमै हिँड्ने, उकाली ओह्राली गर्ने, प्रकृतिले दिएका भटमास, मकै, कोदो गहुँ, त्यस्तै गरी जुनेलो फापर खाने हामीले गर्नु पर्थ्यो। तर हामी सम्पन्नताको नाममा आइसक्रिम खान थाल्यौँ। गहुँलाई चाहिँ तत्त्वहरू विनाश गर्दै पाउरोटी, पिज्जा र बर्गरमा कन्भर्ट गरिदियौँ। अनि गर्मीबाट बच्नका लागि एसी बनाइदियौँ, जाडोबाट बच्नका लागि हिटर बनाइदियौँ। यसले गर्दा प्रकृतिबाट भिन्न हुन खोज्दा हामीलाई यसले बढी सङ्क्रमण गरिरहेको छ कि जस्तो अनुभूति मैले गरिरहेको छु। यो मेरो नितान्त व्यक्तिगत समाजशास्त्रीय धारणा हो। त्यसकारण म भन्छु, प्राकृतिक जीवन शैली, प्राकृतिक जीवन पद्धतिको पालना हामीले गर्ने बेला आएको छ। यसतर्फ हामीले सोच्ने बेला चाहिँ आएको छ। मैले विभिन्न सञ्चार माध्यमहरूबाट सुन्छु, नेपालमा श्री पशुपतिनाथले हामीलाई रक्षा गर्नुहुनेछ, यो रोग प्रवेश हुनै सक्दैन, हाम्रा पुर्खाहरूको शुद्ध जिन, हाम्रा पुर्खाहरूको तागतिलो ओजस्वी शक्तिले गर्दा कोरोना भाइरसले हामीलाई सङ्क्रमण गर्न सक्दैन भन्ने तर्कहरू पनि आएका छन्। कुण्डे कुण्डे पानी मुन्डे मुन्डे बुद्धि भने झैँ सबैलाई आफ्नो आफ्नो तर्क पेश गर्ने अधिकार छ, रहन्छ। जान्नेले त्यही किसिमबाट, नजान्नेले पनि आफूले जानेको कुरा चाहिँ व्यक्त गरिरहनु भएको छ। मलाई पनि त्यस्तै लाग्छ। हामी हिमाल पहाड तराईमा बस्छौँ। तराईको तापक्रम जहाँसम्म 35 डिग्रीभन्दा माथि नै छ। यहाँका तराईका हाम्रा दाजुभाइ दिदीबहिनीहरू अहोरात्र खेतमा काम गर्नुहुन्छ, कामधन्दा गर्नुहुन्छ, उहाँहरू व्यायाम गर्नुहुन्छ। उहाँहरूको छालाले सूर्यको प्रकाशलाई चाहिँ सहेको छ, चिसोलाई सहेको छ। त्यसकारण उहाँहरू प्रकृतिसँग समायोजित हुनुभएको छ। त्यसकारण पनि तराईमा बस्ने नेपालीलाई कोरोनाले टच गर्न सक्दैन। पहाड र हिमालमा चिसो छ। चिसो भए पनि त्यहाँका हाम्रा दाजुभाइ दिदीबहिनीहरू उकाली ओह्राली गर्नुहुन्छ, टुरिस्टहरूलाई गाइड पथ प्रदर्शन गर्दै चाहिँ हिँड्नुहुन्छ, ढिँडो रोटो आटो पिठो खानुहुन्छ, उहाँहरूको शरीरमा पनि हिँड्दा डुल्दा दौड्दा घाँसको भारी बोक्दा तापक्रम 40 डिग्री सेन्टिग्रेडभन्दा तल छँदै छैन। छालाले पुरै तातो चिसो पचाएको छ। मकै भटमास कोदो फापर जुनेलो खाँदाखेरि हाम्रा घाँटीका मांसपेशीहरू अत्यन्त मजबुत भएका छन्। उकालो ओह्रालोमा स्यास्या र सुसु गर्दा अललम विलम त कति भएको छ भएको छ। त्यसकारण पनि मलाई लाग्छ नेपालमा धेरै नेपालीलाई महामारी आए पनि सङ्क्रमण गरेर ढलाउन चाहिँ सक्दैन। मैले यो तर्क गरिरहँदा यहाँहरूलाई लाग्न सक्ला कि नेपालमा कोरोना भाइरस छिर्दै छिर्दैन त, त्यसो होइन। हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, उहाँ पनि परिश्रम गर्नुहुन्छ, उहाँहरूलाई पनि ढलाउन जहाँसम्म लाग्छ सक्दैन। एकाध घटनाहरू त सुनिएका छन्। उहाँहरू मार्फत यो भाइरस शरीरमा चाहिँ बाँच्ने हुनाले नेपालभित्र छिर्यो भने पनि यसले धेरै नेपालीलाई नोक्सान पुर्याउन सक्दैन। तर यो महामारीकै रूपमा फैलिने क्रममा दीर्घ रोगी, जो मधुमेहका रोगी हुनुहुन्छ, जो उच्च रक्तचापका रोगी हुनुहुन्छ, जो किडनी सम्बन्धी समस्याबाट ग्रसित हुनुहुन्छ, यस्ता दीर्घ रोगी बुवा आमाहरूको हामीले धेरै रेखदेख गर्नुपर्छ। वृद्धहरू जसको शरीरमा चाहिँ प्रतिरोधात्मक क्षमता कम हुँदै गइरहेको छ, उहाँहरूको विशेष रेखभाल गर्नुपर्छ। बालकहरू, 5 वर्षभन्दा मुनिका बालबालिकाहरू, नाबालकहरू जसको चाहिँ शरीरमा पूर्ण रूपले प्रतिरोधी क्षमता चाहिँ रोग प्रतिरोधी क्षमताको विकास भएको छैन, उहाँहरूको चाहिँ हामीले ख्याल गर्नुपर्छ। यी तीन वर्गका मानिसहरूलाई हामीले ख्याल गऱ्यौँ भने अरूलाई चाहिँ यो सङ्क्रमणले केही लछारपाटो लाउन सक्ने छैन भन्ने समाजशास्त्रीय तर्क चाहिँ मैले गर्न सक्छु। त्यसकारण हामी वृद्धहरू, दीर्घरोगीहरू र बालबालिकाहरू, असहाय अपाङ्गहरूको आफ्नो टोल छिमेक, सहर बजार गाउँ जहाँ हुनुहुन्छ उहाँहरूको रेखभालमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपबाट आफू सुरक्षित हुँदै लाग्नु नै अहिलेको चाहिँ हाम्रो परम धर्म हो। दोस्रो, सरकारले पनि विभिन्न निर्णयहरू गरेर यो रोगबाट पार पाउनका निम्ति, यो रोग सङ्क्रमित हुन नदिनका निम्ति सबै जनतालाई सुसूचित गर्दै बिस्तारै अभ्यस्त बनाउँदै निर्णयहरू गरिरहेको छ। यसको हामीले पूर्ण परिपालना गर्नुपर्छ। 5 दिनको क्वारेन्टाइन, सेल्फ क्वारेन्टाइन अर्थात् एकान्तवास जुन सरकारले घोषणा गरेको छ, यसलाई हामीले पूर्ण रूपले पालना गर्दै सहयोग गर्नुपर्छ। यसो गरियो भने हामीले जुन दुःख बेहोर्नु पर्ने हो त्यसबाट चाहिँ हामीले मुक्ति पाउनेछौँ। मैले यो भिडियो मार्फत भन्न खोजेको कुरो के हो भने हामीले प्रकृति जीवनशैलीको चाहिँ अनुसरण गरौँ, हामी प्रकृतिको नजिकमा रहौँ, प्रकृतिको विनाश नगरौँ, आधुनिकताको नाममा सुविधा सम्पन्न र विलासी जीवन व्यतीत गर्नतर्फ नलागौँ। खानेकुराहरू चाहिँ एकदमै अर्ग्यानिक किसिमका, हामीलाई कमलो होइन, मसिनो होइन, हामीलाई खस्रे भए पनि एकदम अर्ग्यानिक किसिमका चाहिँ खानेकुराहरू खाने बानी बसालौँ। यसो गरियो भने यस्ता सङ्कटहरू, कोभिड-19 अर्थात् कोरोना भाइरसले निम्त्याएका जस्ता सङ्कटहरूबाट समाजशास्त्रीय दृष्टिबाट हामीले चाहिँ ट्याकलिङ गर्न सक्छौँ, हामी त्योसँग जुझ्न सक्छौँ र हामीले पार पाउन सक्छौँ भन्ने मेरो भनाइ हो। यति भन्दै यो मेरा तर्कहरू कस्ता लाग्छन् तपाईँहरूले कमेन्टमा लेख्नुहोला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र आइकन बटन दबाइदिनुहोला भन्दै बिदा चाहन्छु। हस्त नमस्कार।